सिर्जना मिस, आज तपाईँलाई आधुनिक स्कुलबाट त्रिवेणी धाममा लिएर गएको होइन?
हो।
त्रिवेणी धामको विषयमा भन्नुहोस् न।
त्रिवेणी धाम चाहिँ राप्ती खोलाको अलिकति पारीपट्टि पर्छ। अनि त्यहाँ चाहिँ बुद्धहरूको चित्रहरू बनाएको छ र त्यहाँ अलिकति राम्रो वातावरण, सफा र सुन्दर वातावरण रहेको छ। त्यहाँ खाजाहरू खानलाई पनि व्यवस्थित रहेको छ। अनि त्यहाँ 108वटा धाराहरू रहेका छन्। अनि त्यहाँ मन्दिरहरू पनि रहेका छन्। त्यो मन्दिरहरूमा मानिसहरू आउने जाने गर्छन् र त्यहाँ टिकाहरू पनि लाउने, पैसाहरू दिने गर्छन्। र हामीले चाहिँ त्यहाँ गएर आफ्नो कल्चर अनुसारको खानेकुराहरू लगेका थियौँ र साथीहरूसँग मिलेर बाँडेर खायौँ र सबैजना मिलेर घुम्यौँ, नाच्यौँ, गायौँ र घर फर्क्यौँ। यति नै हो।
त्रिवेणी धाममा तपाईँलाई विद्यालयबाट लानुभयो, अनि त्रिवेणी धाममा गइसकेपछि चाहिँ तपाईँले के कुरा सिक्नुभयो?
त्यहाँ चाहिँ हिडम्बाले राक्षसलाई मारेको थियो र यो चाहिँ हामीलाई स्थानीय शिक्षकले लग्नु भएको थियो र त्यहाँबाट मैले सिकेको कुरा चाहिँ हिडम्बाले चाहिँ अर्को हिडम्बीसँग बिहे गरेको थियो र राक्षसले चाहिँ हिडम्बालाई मार्न खोजेको थिए, तर हिडम्बाले नै त्यो कुरा थाहा पाएपछि राक्षसलाई मारिदिए। अनि पण्डितहरूको अनुसारले चाहिँ हिडम्बीले भीमसँग बिहे गरे। मैले यही कुरा नै बुझेको हो।
त्यहाँको प्रकृतिबाट चाहिँ तपाईँले के सिक्नुभयो?
त्यहाँको प्रकृतिहरू चाहिँ रमाइलो थियो, अलिकति सफा र सुन्दर थियो। त्यहाँको प्रकृतिबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ।